पढ्न मन नै गर्दैन। ध्यान लगाउन धेरै प्रयास गरेँ, तर प्रयास मेरो सफल नै हुँदैन। मेरो एक्जाम नजिक आइसक्यो, तर आधा पनि सिलेबस पढेर भ्याएको छैन। एकछिन पढ्न के बस्छु, एकैछिनमा निन्द्रा त आइहाल्छ। 10 मिनट यसो पढिरहेको बेलामा फोनमा नोटिफिकेसनको बेल आइहाल्छ अनि फोन चलाउँदा चलाउँदै कति घन्टा कट्छन् केही थाहा पत्तो नै हुँदैन। के गरौँ, पढाइ छोडिदिउँ? के म पढ्नको लागि बनेकै होइन? थुप्रै मान्छेहरू नपढी पनि करोडपति बनेका छन्। म पनि केही कुराको बिजनेस गर्छु यार। ओए, बुद्धि कहाँ गयो तिम्रो? तिमीलाई के गर्न मन लाग्छ? टिभीमा त्यो काम नलाग्ने सो हेर्न, फेसबुक, इन्स्टाग्राम, वाट्सएपमा घन्टौँ च्याट गर्न? कहिले सोचेका छौ केही सही काम गर्न किन मन लाग्दैन? केही सिक्न र केही नयाँ गर्न किन मन लाग्दैन? म भन्छु किन मन लाग्दैन। किनभने त्यसमा माइन्डलाई स्ट्रेस पर्छ, तिम्रो त्यो अल्छी दिमागमा जोड लगाउनु पर्छ, मेन्टल पेन हुन्छ जुन तिमी सहनको लागि अहिले तयार छैनौ। तिमीलाई चाहिएको छ त मात्र इन्टरटेनमेन्ट। इन्टरटेनमेन्टको समयमा हिप्नोटाइज भएर मात्र बसिराख्ने हो, दिमाग चलाउनु पर्दैन। त्यही भएर त दुनियाँ इन्टरटेनमेन्टको पछाडि पागल भइरहेको छ। अनि एजुकेसन सबैलाई बोरिङ र स्ट्रेसको भाँडो लाग्छ। तर यो दुनियाँमा जुन 1% सक्सेसफुल मान्छेहरू छन्, तिनीहरू अरू 99% मान्छेहरूले कमाउने भन्दा पनि बढी पैसा कमाउँछन्, किनकि ती 1% मान्छेहरूले सधैँ इन्टरटेनमेन्टको सट्टा एजुकेसनलाई चुनेका हुन्, किनकि तिनीहरूले क्षणिक आनन्दको सट्टा मेन्टल स्ट्रेसलाई चुनेका छन्। विश्वका धनी मानिसमध्ये एक बिल गेट्सले आज पनि एउटा किताब पढ्न जम्मा 7 दिन लगाउँछन्। अनि के गरी गरी तिमी पढ्न मन लाग्दैन भन्छौ? तिमीलाई थाहा पनि छ त्यो मन के हो भनेर? यो मन हाम्रो काम गर्छ हाम्रो फिलिङमा, जुन फिलिङ हो एकछिनको ह्याप्पिनेस, जुन एकदमै टेम्पोरेरी हुन्छ, जसलाई केही फरक पर्दैन हाम्रो लङ टर्मको काम बिग्रे पनि। अब तिमी मलाई भन यार, तिमी आफ्नो पेरेन्ट्सको एफर्टलाई र पैसालाई मात्र एउटा फिलिङको कारणले वेस्ट गर्नु सही हो? तिमी भन कि तिम्रो करियर एउटा मात्र टेम्पोररी फिलिङको कारणले बिगार्नु सही हो? होइन, गलत हो, एकदमै गलत हो। तर म यो मनलाई के को आधारमा हराउँ? आवश्यकताको आधारमा, किनकि आवश्यकता कुनै फिलिङ होइन, प्र्याक्टिकल फ्याक्ट हो। के पढ्न आवश्यक छ? हो। किन? इक्जाम आउँदैछ, राम्रो मार्क्स ल्याउनुपर्छ, त्यतिको लागि मात्रै होइन। तर तिमी एउटै कुरा एकदमै फोकस दिएर पढ्यौ भने तिमी आफ्नो कन्सन्ट्रेसन पावरलाई बढाउन सक्छौ र त्यो कन्सन्ट्रेसनको पावरले तिमीले जटिलभन्दा जटिल स्किलहरूलाई सजिलै बुझ्न र लेख्न सक्छौ र यसको हेल्पले तिमी लाइफमा पनि अगाडि बढ्न सक्छौ र छोटकरीमा शिक्षाको मेन्टल स्ट्रेस सहेर तिमीले आफ्नो मनलाई नियन्त्रित गर्न सक्छौ अनि तिम्रो त्यो मनलाई तिमीले नियन्त्रण गर्छौ र तिम्रो मनले तिमीलाई नियन्त्रण गर्न सक्दैन। र तिमीलाई के लाग्छ, यी school drop out, college drop out, अर्ब खर्बवतीहरू अनपढ अशिक्षित छन्? अरे तिम्रो लिभिङ रुमभन्दा 4 गुणा बढी यिनीहरूको आफ्नो पर्सनल लाइब्रेरी छ। ओ सिट, भनेपछि जसलाई मैले कलेज ड्रप आउट मान्थेँ ती एक्चुलीमा बिना डिग्रीका स्कलर्स हुन् र जुन कुरासँग म यति धेरै टाढा भएको थिएँ त्यो मेरो लागि यति धेरै आवश्यक रहेछ। पढाइबाट मलाई यति धेरै फाइदा छ र म पढ्न भनेपछि सधैँ भोलि पर्सि अर्को हप्ता भनिराखेका थिएँ, त्यो पनि एउटा मात्र अनकम्फर्टेबल नराम्रो फिलिङको कारणले। र भाइ कुरा त सही हो, यदि मैले मेन्टल स्ट्रेस सहेर पढाइमा फोकस गर्न सिकेँ भने र मलाई एकदमै गाह्रो लाग्ने सब्जेक्टलाई पनि कन्सन्ट्रेसनको पावरले मैले समस्याको समाधान गर्न सकेँ भने त फेरि केही पनि रहन्न जसलाई मैले गर्न सक्दिनँ। अब म पढ्छु, सबैभन्दा गाह्रो र बोरिङ सब्जेक्टलाई नै सबैभन्दा पहिला पढ्छु। अब म पढिराखेको छु, तर फेरि फोनमा नोटिफिकेसन आयो साथीको हाई भनेर। अब मेरो माइन्ड डिस्ट्र्याक्ट भयो, मेरो हात फोनतिर जाँदैछ, तर होइन होइन, फोन स्विच अफ गर्छु र म पढ्छु। ओहो, पढेको नि धेरै बेर भएछ, अब अरू पढ्न सक्दिनँ, धेरै पढेँ, आजको लागि पर्याप्त छ। तर होइन होइन, यसो मुख धोएर आइज, just refresh and get ready to study again। म रिफ्रेस भएँ, अब म फेरि पढ्दैछु, अझै एक च्याप्टर, अझै एक क्वेसन, म्याथको त गाह्रो एक्सर्साइज फेरि एकचोटि, सबै ट्रिग्नोमेट्रिक फर्मुलाहरू फेरि एकचोटि, सबै सब्जेक्टका लङ क्वेसन एन्सरहरू फेरि एकचोटि। अब त यो मन कति पनि डराएकै छैन, तर म अझै पढ्छु। जति नै अल्छी लागे पनि ठुला बडाहरूको विश्वास तोड्दिनँ। डिस्ट्र्याक्सन धेरै छन् र दिन थोरै छन्। डिस्ट्र्याक्सनलाई ध्यान नदिकन म सधैँ पढ्ने छु। पढ्न आवश्यक छ, आनन्द आए पनि गाह्रो भए पनि म पढ्छु। संसारको सबैभन्दा बोरिङ काम पढ्नै भए पनि म पढ्छु, किनकि मैले बुझिसकेँ पढ्न आवश्यक छ। म दिन र रात एक गरिदिन्छु, तर म पढ्छु। कुनै मार्क्सको लागि होइन, कुनै फर्स्ट पोजिसन वा ऱ्याङ्कको लागि होइन। म पढ्छु त मात्र आफ्नो कन्सन्ट्रेसनलाई अनन्तसम्म बढाउनको लागि, आफ्नो मनमाथि विजय पाउनको लागि। म पढ्छु, म पढ्छु यो संसार जित्नको लागि। यी जावा 5-6 वटा सब्जेक्टले मलाई रोक्न सक्दैन। म पढ्छु because I have an infinite power।